चुनाव हारिसकेपछि केपी शर्मा ओली अहिले साइजमा आएका छन्। दम्बी एकदमै घमण्डी भनेर केपी शर्मा ओलीलाई चिनिन्थ्यो, कहिले कसैसँग झुक्दै नझुक्ने नेता भनेर चिनिन्थे। तर अहिले चुनाव हारिसकेपछि आज केपी शर्मा ओलीले प्रतिक्रिया दिए, जनताको मतलाई सम्मान गर्नुपर्छ, जनताले यसपालि मन पराएन, अब हराइदिए ठिकै छ भनेर उहाँले आफूलाई स्वीकार गर्नुभयो, हार स्वीकार गर्नुभयो भनौँ न। अब केपी शर्मा ओली जस्तो मान्छेले पनि हार स्वीकार गर्नुभयो भनिसकेपछि केपी शर्मा ओलीको घमण्ड सकियो अब?
होइन, घमण्ड यस्तो हुन्छ, जस्तो अहिलेको चुनावमा जनताले भोट हालेकै हुन्। यहाँ तपाईँहरूले पनि सुन्नुभयो होला होइन, एका ट्रायलका कुरा आए है, यसमा जनताले भोट चाहिँ हालेकै हुन्।
ए जनताले भोट हालेकै हुन्?
कसैले चाहिँ ढ्वाङ साटै भन्छन् भने त्यो पागल हो, हालेकै हो।
हालेकै हो त, 15,000 त हालेकै हो त केपी ओलीलाई भोट।
18,000 क्रस हो, भोट हालेकै हो, यसमा दुई मतै छैन।
त्यही त, 15-18 हजार।
किन भन्दाखेरि मैले पनि विभिन्न चाहिँ मतदान अधिकृत साथीभाइहरू हुन्छन्, कोही जुनियर कोही सिनियर हुन्छन्, के हो टोली हो भनेको 80% भन्दा बढी मत चाहिँ घन्टीमा गयो भनेका छन्। अब यो एका ट्रायलको कुरो कसरी आइरहेको रहेछ भन्दाखेरि नम्बर 1 एल्गोरिदम, नम्बर 2 आर्मी, नम्बर 3 अमेरिका भन्ने कुराहरू आए। अहिले अरू अरू विश्लेषकहरूले यी कुराहरू चाहिँ उठाइरहेका छन्। अब यो एल्गोरिदमको चाहिँ बारेमा अब यहाँ धेरै कुराहरू नभनौँ, किन भन्दाखेरि कतिसम्म चाहिँ रहेछ भन्दाखेरि यो एल्गोरिदमको चाहिँ प्रभाव अहिलेसम्म त्यो चाहिँ मस्तिष्कबाट हटिया छैन र हटाएका पनि छैनन्।
ए
यो के हुन्छ अरे भन्दाखेरि अबको हप्ता 10 दिन पछाडि बल्ल हट्छ। हटेपछि बल्ल कङ्ग्रेस, एमाले, अन्य अन्य दलका नेताहरूको चाहिँ कुरो सुन्न मजा हुन्छ अरे कि जसले यो चाहिँ गरिरहेछ नि। हुन्छ चाहिँ के भनेर सोधे, ए हाम्रो नगर कमिटीको कहिले हो बैठक, कति कति हो, माइनोर कोसँग छ, ल ल ल भनेर बल्ल होसमा आउँछन्।
हो।
भनेपछि नेताहरूको चाहिँ अवस्था त्यो छ भने जनताको अवस्था के कस्तो छ त्यो आफै बुझ्न सकिन्छ। अब चुनाव त चाहिँ तपाईँको चाहिँ नि भोट जनताले हालेकै हुन् होइन, जनताको मतलाई चाहिँ सम्मान गर्नु केपी शर्मा ओलीले जुन चाहिँ त्यो आफ्नो फेसबुक स्ट्याटसमा गर्नुभयो त्यो एउटा स्वागत योग्य नै कुरा हो। किन भन्दाखेरि जनता नै जनार्दन भनिएको छ। जनताले चाहिँ नि अब पत्याएनन् हामीलाई, जसलाई पत्याए त्यो शुभकामना दिनु उहाँको चाहिँ एउटा राजनीतिक धर्म हो। त्यो सँगसँगै हामीले के पनि बुझ्नुपर्छ भने जनताले किन उता पनि हाले त भोट, म प्रति किन हालेनन् भन्दाखेरि जस्तो चारपल्ट उहाँ प्रधानमन्त्री हुनुभयो, उहाँले बुझ्नु पर्यो। अब उहाँ पहिलोपल्ट प्रधानमन्त्री हुँदाखेरि जस्तो तपाईँले चाहिँ नि सवारी साधन अनुमति पत्र यानि कि लाइसेन्स तपाईँले लिखित पनि पास गर्नुभएको छ, ट्रायल पनि पास गर्नुभएको छ, राजस्व पनि बुझाउनु भएको छ।
हो हो।
अनि उहाँ चौथोपल्ट प्रधानमन्त्री हुँदा पनि तपाईँको चाहिँ हातमा चाहिँ के छ भन्दाखेरि लाइसेन्स पर्दैन। अनि तपाईँले भोट किन हाल्ने? तपाईँ जस्तै अरू जनताले किन भोट हाल्ने?
अनि केपी शर्मा ओलीले त भन्नुहुन्थ्यो नि त, बालेन शाह भने को हो, त्यो को हो बालेन शाह भनेर भन्नुहुन्थ्यो।
होइन एकछिन एकछिन,
थाहा पाउनुभयो होला नि त पावर, बालेन शाह भने को रहेछ चिन्नुभयो होला।
होइन नि त्यो होइन, त्यो छर्लङ्ग होइन, त्यो त उहाँहरूको चाहिँ अलिकति हेलचेक रही होइन।
अब त केपी शर्मा ओलीले छर्लङ्ग हुनुभयो।
यो जसरी चाहिँ नि लाइसेन्स 10 वर्षमा दिए पनि हुन्छ होइन, यस्तै यस्तै सामान्य जनताले चाहेका यी सामान्य कुराहरू हुन् नि त, 10 वर्षमा दिए पनि हुन्छ, 20 वर्षमा दिए पनि हुन्छ भन्ने त्यो जुन उपेक्षा गरियो नि त, हो त्यस्तै बालेनलाई चाहिँ नि त्यो उपेक्षा जुन उहाँले गरिराख्नुभयो त मैले पनि गरिरहेको हो। तर एउटा शाश्वत सत्य चाहिँ के हो भन्दाखेरि हु is Balen, Balen को हो मुख्य कुरो।
Balen को? बालेन अबको प्रधानमन्त्री हो।
अब एकछिन ठिक छ, प्रधानमन्त्री हुन् त जनताले अब त्यो घन्टीमा भोट हालेकै हो, यसमा दुई मत छैन, हालेकै हो। जसले जतिसुकै जे भनुन् जसो भनुन्, म चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि प्रत्यक्षदर्शी मै छु होइन।
ठोकेकै हो।
जस्तो दमक नगरपालिका वडा नम्बर 5 त्यो दिपिनी चाहिँ नि तपाईँको चाहिँ नि विद्यालयमा भएको मतदानमा मैले चाहिँ भनिदिएको थिएँ एमालेका साथीहरूलाई, बालेनसँग तिमीहरूको प्रतिस्पर्धा माटोसँग हुँदैछ, कसरी मत झरिरहेको छ थाहा हुँदैन। भनेपछि जनताले मतदान गरेकै यसमा चाहिँ नि यो कसैले चाहिँ ठुला कुरा नगरे हुन्छ, फुर्ती नलाए हुन्छ होइन। तर बालेन चाहिँ को हो त? कुरो त आयो अब यहाँ। ती सानसाना नानी बाबुहरू छन् नि, केटाकेटीहरू, ती केटाकेटीहरू चाहिँ नि अबको प्रधानमन्त्री चाहिँ नि के छ भन्दाखेरि बालेन हुनुपर्छ, बालेन बालेन बालेन।
हो
त्यो उनीहरूलाई चाहिँ प्रधानमन्त्री भनेको के हो थाहा, वडाध्यक्ष भनेको के हो थाहा छैन।
छैन।
भनेपछि यो बुद्धि चाहिँ यो दिमागै चाहिँ तपाईँको चाहिँ के छ हाइज्याक गरिएको छ, अवस्था त्यो छ। भनेपछि बालेन तिनै हुन्, मैले त यो भनिदिनुपर्छ ठिक छ, करिब 2/3 चाहिँ हाराहारीमा उनीहरूको आएको छ, प्रधानमन्त्री बनुन्, मलाई आपत्तिको विषय भएन, म यो देशको चाहिँ एउटा नागरिक हुँ होइन।
मेरो देशको सिंहदरबार जलाउने अरू तेस्रो मान्छे होइन, हुँदै होइन।
को
प्रत्यक्ष चाहिँ तपाईँको त्यो संलग्नता बालेनको छ, यो कुरो मैले भनिदिनु पर्छ।
त्यो छ कि छैन त? अब त्यो जाँचबुझ आयोगको रिपोर्टमा होला नि, खुला होला त्यो कुरो आउँदैछ।
अब सुन्दै जानु, सुन्दै जानुहोस्, जनताका ठुला अपेक्षा छैन यिनीहरूबाट। हेर्नुहोस् है,
ल ठ्याक्कै भनिदिनुहोस्, बालेन शाहसँग जनताको अपेक्षा के छ ट्याक्कै प्रधानमन्त्री बनेपछि?
सुन्नुहोस् है, लगभग लगभग मोटामोटी सडक सञ्जाल विस्तार भइसकेको छ मुलुकमा, यो त मान्नुहुन्छ नि।
हो।
खानेपानी पनि करिब करिब चाहिँ नि पुगेको छ। विद्यालयहरू चाहिँ नि उहिले नै चाहिँ राजा महेन्द्रले नै इस्टाब्लिस गरिदिएकाहरूलाई चाहिँ नि अलिकति डेन्टिङ पेन्टिङ गरेर चलाउँदा भइहाल्यो, त्यसमा पनि समस्या भएन। अस्पतालहरू बडे बडे चाहिँ किसिमका चाहिँ छन्, त्यसमा पनि समस्या भएन। तर सामान्य कुरो के जनतालाई, जस्तो आरएनएसीको टिकट काट्ने, अनि के छ भन्दाखेरि टिकट काट्न गए टिकट छैन सकिसक्यो भन्ने, अनि प्लेनमा चाहिँ नि प्लेन खाली उडाइदिने हरामीहरूले, यी कुराहरू सुधार हुनु पर्यो। जस्तो लाइसेन्सकै कुरो जुन छ नि, पहिलोपल्ट ओली प्रधानमन्त्री हुन्छन्, चौथोपल्टसम्ममा लाइसेन्स पाइँदैन भनेपछि जस्तो आज तपाईँले चाहिँ लिखित र चाहिँ तपाईँको चाहिँ मौखिक होइन र ट्रायल पनि पास गर्नुभयो भनेको त्यो तपाईँ योग्य हुनुभयो भनेको तपाईँलाई 24 घन्टाभित्रमा डेलिभरी दियो भने के हो? यस्ता कुराहरू सामान्य सामान्य कुराहरू के, सामान्य नै
सामान्य जीवन सञ्चालन गर्नलाई सहज बनाइदिए भने भयो, अरू विकास होला, बिल्डिङ, बाटो, भवन, पानी केही चाहिँदैन।
जम्मा जम्मी त्यति नै हो चाहेको। ए त्यो त सेकेन्डरी कुराहरू भए। सामान्य तत्काल चाहिँ नि जनता जस्तो कस्तो हुन्छ भने सेवा जुन हुन्छ नि जनताले पाउनुपर्ने तत्कालीन, अल्पकालीन र दीर्घकालीन हुन्छन्। तपाईँले भने चाहिँ बिल्डिङहरू भए चाहिँ तपाईँको चाहिँ त्यो होइन यी ठुल्ठुला चाहिँ भनेको यी दीर्घकालीन योजनामा पर्छन्।
बाटोघाटो, पुल,
तत्कालीन जनतालाई चाहिएको के हो? जस्तो तपाईँलाई चाहिँ ज्वरो आयो, ज्वरो के कारणले आयो त? विभिन्न चाहिँ रोगहरू हुन सक्छन् नि। तत्कालको लागि सिटामोल तपाईँले खान पाउनु पर्यो, जनताले चाहेको त्यो हो कि
स्वास्थ्य फ्री, शिक्षा फ्री त भनिरहेछन्।
होइन? त्यो त फ्री गरे त राम्रै हो होइन, जस्तो राम्रो काम गरून्, हामीले त त्यो भन्ने हो नि त, राम्रो काम गरून्, जनताले सेवा सुविधाबाट वञ्चित हुनु नपरोस् त्यही भन्ने हो। त्यति गरिदियो भनेदेखि त तपाईँको चाहिँ नि मैले पनि चाहेको, आम नेपाली जनताले चाहेको त्यही हो। त्यसैको कारणले गर्दाखेरि चाहिँ नि ल बालेनका चाहिँ नि होइन पक्षमा चाहिँ नि मतदान त झरेकै हो, यसमा त दायाँ बायाँ छैन है, झरेकै हो।
अब तपाईँले अहिले भने जस्तो बालेन शाहले लाइसेन्स भनी यो सामान्य जीवनस्तरको कुराहरू अर्थात् सरकारबाट पाउने सेवाहरू चाहिँ सहज रूपमा प्राप्त गरे भने बालेन शाह यो 5 वर्ष मात्रै होइन, अर्को 5 वर्ष पनि दोहोरिन सक्छन्।
होइन। उनी संविधानमा के व्याख्या गरिएको छ अथवा चाहिँ नि दुई तिहाईको जस्तो राम्रो काम गर्यो भने त यसपालिको भन्दा अर्कोपल्ट चाहिँ अझ मजबुत आउँछ नि त,
अझै आउँछ।
आउँछ नि। काम गऱ्यो भनेदेखि त ए बाबा दिन्छन् नि जनताले
यो पो बाढी आयो त, सधैँ कहाँ बाढी आउँछ र?
होइन। मैले भने त तपाईँलाई राम्रो काम गऱ्यो भने होइन जनताले जुन अपेक्षा, फेरि ठुल्ठुलो त्यत्रो अपेक्षा पनि जनतासँग छैन, सामान्य सामान्य कुराहरू के ती भयो भनेदेखि त अनि दिइहाल्छन् नि, जसले पनि त भोट माग्नै पर्दैन नि।
हो,
बालेनले भोट मागेका छन् र कहीँ यसपालि?
छैन छैन, कहीँ पनि मागेको छैन,
अनि बालेनलाई जतिको हाइसन चाहिँ कसलाई छ? भोटै मागेका छैनन्।
छैन।
र अलिकति जुन चाहिँ नि गर्छु भनेको छ आदि इत्यादि, बालेनलाई जस्तो चाहिँ नि तपाईँको काम गरेर देखाउने जुन सुवर्ण अवसर छ नि, यस्तो त संसारमा कसैले पनि पाउँदैनन्।
सुख
किन पाउँदैनन् भन्नुहुन्छ भने उनलाई कसरी सहज छ भने, एक त मलाई भोट दिनुहोस् म यसो गर्छु उसो गर्छु भने नि छैन हो।
भनेको छैन।
भोलिका दिनमा गर्न सकेनन् भने जनता त आक्रोशित हुन्छन्, सडकमा आउँछन्, सिधै बालेनले भन्न सक्छन् मैले तपाईँहरूसँग भोट मागेको थियो।
मलाई दिनु भनेको थिएँ।
क्लियर छ नि कुरो। उनलाई त्यो सुख छ होइन, त्यो सुविधा उनले पाउँछन्। अनि तेरो पार्टीको घोषणापत्रमा त यस्तो यस्तो लेखाएको छ किन गरिनस् भनेर अर्को प्रश्न जनताले सोध्यो भने त्यो घोषणापत्र त कहाँ मैले बनाएको र, त्यो त राजसभाले बनाएको।
स्वर्णिम वाग्लेले बना।
हेर्नुहोस् है, भनेपछि बालेनलाई चाहिँ नि छुने चलाउने ठाउँ कहीँ पनि छैन होइन।
चोखी हो बालेन।
उनी भनेको छन् मलाई भोट दिनुहोस् भनेका छन्,
म यस्तो यस्तो गर्छु पनि भनेको छैन, यस्तो यस्तो गर्न सकिन्छ मात्रै भनिदिनु भएको छ उहाँले।
गर्छु भने त छैन नि।
छैन।
हो, भनिसकेपछि नेताहरूको चाहिँ काम के हो, काम र कर्तव्य नै बुझेको छैन। र अहिले तपाईँलाई मैले भन्दाखेरि अचम्म लाग्ला, जुन अहिले राजसभाबाट चुनाव जितेर आएछन् नि, यिनीहरूले चाहिँ काठमाडौँ आए पछाडि एउटा काम चाहिँ गरेछन्, त्यो राम्रै काम हो।
के काम?
संसद भनेको के हो टोलीहरूलाई थाहा छैन। पुस्तक पसलतिर गएर यो सांसदको काम र कर्तव्य के हो भन्ने चाहिँ पुस्तक चाहिँ किन्दैछन् रे, थाहै छैन त बाबा।
ए अध्ययन गर्न थालेछ अब।
कतिपयले त केसम्म गरे अरे थाहा छ,
के?
घोषणा भइगयो, सर्टिफिकेट आइगयो, ए रमेश यहाँ चिमोट चिमोट भन्छन् रे, चिमोट न ऐया किन चिमोट नला भन्, होइन मैले के सांसद जितेकै हो त, भोट यत्रो आएकै हो, थाहै छैन।
भिडियोहरू नै आइरहेको छ। मैले त यत्तिकै हावातालमा उम्मेदवारी दिएको थिएँ उदयपुरतिरको।
ए त्यो त उदयपुर अर्को खाँचीमा चाहिँ नि तपाईँको चाहिँ बालेनकै जो महानगरको एउटा आइटीको भाइ हो होइन, टिकट चाहिँ जा नउठ्नु भनेर पठाएको अरे, अनि नाम चाहिँ नलेख्नु भनेर चाहिँ नि ती भाइ आएछन् बानेश्वरतिर। अर्कालाई के जान्छस् त ला नि त भनेर नाम नलेख्नु भनेको छ नि त, सबै ऊ छ अब टिकट, नाम उसलाई लेखेर त्यो आइटीको भाइ ढलिरहेको छ अरे अहिले।
सांसद भयो पनि।
होइन, त्यो IT ऊ त उठेन नि त, डरायो कहाँ जितिन्छ भन्ने भयो नि त।
ए अँ अँ
अनि उसको टिकट चाहिँ अर्कालाई दियो, अर्कोले चुनाव जितेर आयो।
अँ अँ।
त्यो छ अवस्था।
अब अध्ययन गर्नु पर्यो नि त। अब संसदमा गएर त केही न केही त बोल्नु पर्ने होला जितेर आएका जतिले।
होइन, संसदमा बोल्ने होइन, संसदमा त कानुन बनाउने थलो हो र त्यसलाई चाहिँ कार्यान्वयन गर्ने चाहिँ छ नि त, निकायहरू चाहिँ राखिदिएको छ त, व्यवस्थापिका, न्यायपालिका, कार्यपालिका आफ्नो आफ्नो छ नि त।
विकास भनेको के हो सम्म थाहा छैन अहिलेको सांसदहरूलाई।
होइन,
विकास भनेको के हो भनेर सोद्धाखेरि उ त्यो बाटो भत्किरहेको हुन्छ, त्यहाँ पहिरो जान्छ, त्यो बाटो बनाउनलाई विकास।
तपाईँ विकास भन्नुहुन्छ, समृद्धिको स थाहा छैन, थाहा छैन है।
अँ छैन छैन।
टोलीहरू चाहिँ संसदबाट आएको थिएन। त्यो पहिले यो त 64को पुनरावृत्ति भन्छु कि म, त्योभन्दा अझ चाहिँ तपाईँको चाहिँ नि आगोमा घिउ थपियो कि।
अँ प्रचण्डले जङ्गलबाट मान्छे टिपेर ल्याए जत्तिकै हो यो।
त्यो त आफै भन्थे नि त उनीहरू, बुट पलिस गर्दा गर्दै चाहिँ नि सांसद, रिक्सा चलाउँदा चलाउँदै सांसद।
अँ
मैले फेरि रिक्सा चलाउने बुट पलिस गरेको अपमान गरे होइन, मैले भन्न खोजेको के हो मात्रै हो भने योग्य स्थान विषयमा सानाले पनि पाउँछ। कृष्णको तटको ढुङ्गा देवता कहलाउँछ भने जस्तो कसको योग्यता के हो, कुन केमा योग्यता छ, दक्षता के हो उसको होइन, त्यो अनुसार चाहिँ गरिमामय सदनमा चाहिँ नि माननीयज्यूहरूको चाहिँ नि होइन आगमन भइदिए भए सुनमा सुगन्ध हुन्थ्यो। पार्टीले पनि त्यस्तै त्यस्तै मान्छेहरू पूर्व तयारी गरेर चाहिँ टिकट दिएर पठाए भए हुन्थ्यो। अब यो त चाहिँ कस्तो देखियो भन्दाखेरि यो हुन त अब नचाखिकन स्वाद थाहा हुँदैन, पहिले सरकार गठन होस्, राम्रै काम गरून् भनिदिएको छु, तर अवस्था एउटा चाहिँ नआओस् है।
कस्तो अवस्था?
जस्तो नेपालमा 2046 सालको चाहिँ बहुदलीय व्यवस्था भनियो, त्यो बहुदलीय व्यवस्था नै थिएन। प्रजातन्त्र भनियो त्यो प्रजातन्त्र नै थिएन, लोकतन्त्र भनियो त्यो पनि लोकतन्त्र पनि थिएन, गणतन्त्र भनियो गणतन्त्र पनि थिएन र होइन पनि। म अहिले पनि दावाका साथ भन्छु, विभिन्न तन्त्र र उपतन्त्रका नाममा चाहिँ जुन यहाँ खेल खेलाइँदैछ नि, जस्तो सन्धि सम्झौताहरू गर्दाखेरि जस्तो कङ्ग्रेसभित्रै चाहिँ महाकालीको विषयमा यो गिरिजाले भनेको थियो नि त, यो त सन्धि होइन सम्झौता हो।
हो।
पछि चाहिँ अदालतले भन्यो कृष्णप्रसाद भट्टराई चाहिँ त्यही सोही पार्टीकाले यही फटाइ गरेछन् गिरिजाले। यो जुन छ नि राष्ट्रिय अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा मैले यो सुने बुझेअनुसार अहिले चाहिँ सामाजिक सञ्जालमा नि भाइरल भएको छ होइन। 2079 असार 6 गतेको चाहिँ मन्त्री परिषदको निर्णयले, देउबाको नेतृत्वमा भएको मन्त्री परिषदको निर्णयले एसपीपी सम्झौता अगाडि नबढाउने भनेका छन्, ठिक छ। अनि त्यो नबढाएको हुनाले देउबाले पिटाइ खाए, ओली प्रतिपक्षमा थिए त्यति बेला होइन, ओलीलाई चाहिँ हेलिकप्टर चाहिँ चढेर भाग्ने सुविधा प्राप्त भयो। यदि त्यो हो, उनीहरूले एसपिपी अगाडि नबढाउने चाहिँ तपाईँको चाहिँ निर्णय नै गरेका हुन् भने त्यो मन्त्री परिषदका सदस्य र चाहिँ तपाईँको चाहिँ सरकारको नेतृत्व गर्ने देउबाजी र प्रतिपक्षमा भूमिका निर्वाह गर्ने केपी शर्मा ओलीप्रति आम नेपाली जनताले हार्दिक आभार प्रकट गर्नुपर्छ। र यो किसिमको चाहिँ नि तपाईँको चाहिँ नि अहिले त धेरैले भनिरहेको छ नि त, जस्तो सुरक्षा संयन्त्रको कुरोमा हामी सहकार्य गर्न तयार छौँ भनेर चाहिँ नि होइन युएसबाट आइसकिसके पछाडि यहाँ केही हाम्रा मित्र राष्ट्रहरू पनि केही त्रसित भएका छन्।
हो।
लहै लहैमा चाहिँ नि त्यो चाहिँ तपाईँको चाहिँ नि के छ भन्दाखेरि निर्णय भोलि गराइदियो भनेदेखि स्थिति के हुन्छ? भयावह हुन्छ। त्यो अवस्थामा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि आम नेपाली किन त विद्रोहका स्वरहरू सुरु भइसकेका छन्।
हो।
झापामै जस्तो बालेनले नै जितेको ठाउँमा होइन, त्यो सुरेशजी हुनुहुन्छ, अघिल्लोपल्ट राजसभाबाट उठ्नु भएको थियो उहाँ होइन, उहाँहरूले नै भन्नुहोस् थुतेर चाहिँ नि हामी कारवाही गर्छौँ भन्ने हिसाबले चाहिँ उहाँका नि अभिव्यक्ति आइसकेका छन्, जसले गर्छ उसलाई।
बालेनलाई? अँ
र त्यो अवस्थामा के हुन्छ भने जस्तो देउबा भागे, के अरे देउबाले पिटाइ खाए होइन, यिनीहरूलाई के हुनसक्छ भन्दाखेरि आला काँचै छन् नि त यिनीहरू।
अँ हो।
यिनीहरूलाई चाहिँ तपाईँको चाहिँ के हुन्छ, आधी जसोले चाहिँ देश छाडेर भाग्नुपर्ने अवस्था आउँछ, आधी उधी जसो चाहिँ तपाईँको चाहिँ जेलमै सडिन्छन् यिनीहरू। बाँकी रहेका चाहिँ तपाईँको चाहिँ नि भल्ट्याङ भुल्टुङहरू चाहिँ के छ भने उही बाउ बोतले आमा मादलले छोराछोरी भल्ट्याङ भुल्टुङ देउन लाताले भने जस्तो चाहिँ नेपाली जनताले नै तपाईँको चाहिँ त्यो भौतिक कारवाहीमा उत्रिन सक्ने अवस्था चाहिँ सिर्जना हुन्छ यो मुलुकमा।
अब रवि लामिछानेलाई पो आपत पऱ्यो त यतिखेर। बालेन शाह प्रधानमन्त्री बन्ने भइसकेपछि बालेन शाहले मन्त्री छान्ने कुरामा एकलौटी गर्ने भन्ने कुरो आयो। रवि लामिछानेले गृहमन्त्रीको आश गरेका थिए, तर बालेनको चाहना राजु पाण्डेलाई ल्याउने छ भन्ने कुरो आयो। त्यसपछि त अब रवि लामिछाने डिप्रेसनमा, तनावमा छन्।
के गर्ला अब रविले?
होइन, उनको त यस्तो छ नि त, चैत 1 गते चाहिँ त्यो नरोकिने गरी फुल बेन्चमा लाने भन्ने कुरो भइरहेछ।
हो
अब एकजनालाई चाहिँ नि त्यहाँ नराख्ने, भोलि चाहिँ जो अब हुँदैछ नि त प्रधान न्यायाधीश, किनभने यहाँ त न्यायाधीशहरू नि थर्कमान भएको अवस्था आइसक्यो।
हो
प्रधान न्यायाधीशले नि अभिव्यक्ति दिएको त तपाईँहरूले सुनिसक्नुभयो।
हो,
भनेपछि कर्मचारीको पनि अहिले हालत त्यस्तै छ है। तपाईँहरूलाई एउटा खुसीको कुरो भनिदिउँ, आश्चर्य नमान्नुहोस्।
के कुरा?
रविकै कुरो निकाल्नुभयो तपाईँले होइन, उनीसँगै जोडिएको एउटा कुरो चाहिँ मैले भनिदिएँ आज। त्यसजना डिएसपी थापा कि के थापा अरे,
त्यो अन्तिम इच्छा सोध्ने डिएसपी समथिङ के थापा,
उनलाई राजसभाको सरकार चाहिँ तपाईँको चाहिँ गठन भए पश्चात फुलमाला अबेर जात्रा गरेर ल्याउँदैछन्।
किन,
उनकै कारणले गर्दाखेरि रवि बाँच्यो भन्ने छ नि त यहाँ त।
कसरी?
अन्तिम इच्छा सोधेको थिएँ नि त, जस्तो यो भुटानी काण्डमा, यो कता कता के काण्डमा चाहिँ आर्जुलाई नै चाहिँ एरेस्ट गर्ने भन्ने कुरो त त्यति बेला हल्ला त आएको थियो नि त।
हो
अनि आर्जुलाई चाहिँ तपाईँको चाहिँ चलाउने भइसके पछाडि रविलाई मार्ने योजना थियो भन्ने कुराहरू त्यति बेला गाई गाई चले रविले पनि भनेका छन्। यो कुरो तपाईँहरूले कतिको बुझ्नु भएको छ होइन?
हो।
र साथसाथै अर्को एकजना गृहमन्त्री भइसकेका व्यक्तिको घर जलाइयो अस्ति चाहिँ त्यो जेन्जीको आवरणमा। र यो कुरो मैले त पहिले नै भनिदिएको छु, हदै भए तिमीहरूले मलाई मार्ने हो, त्योभन्दा बाहेक केही गर्न सक्ने होइन, भएको त भनिदिनुपर्छ। गृहमन्त्री भइसकेका व्यक्तिको घर आगजानी गरियो जेन्जी आन्दोलनको आवरणमा। सिसिटिभी फुटेज चाहिँ हेरियो होइन, को हो भन्ने त गाउँठाउँमा थाहा भइहाल्छ। उनलाई चाहिँ नि ल्याइयो होइन, कहाँ कहाँ खोजेर त ल्याइहाल्छ नि, कहाँ जान्छ, दुइटै आठ चट त्यो कहीँ कसै कहीँ कोही हो हल्लै छैन।
काटिदियो हो र भने साँच्चीकै कुरा?
हो त, भएकै कुरा हो।
जेल सजाय पो होला त, काटिदिने हो र?
होइन त जेल किन त्यति भएपछि किन जेल पठाइरहनु? जेलमा भए त आजभोलि भन्दा भन्दा निस्किहाल्छ नि। अर्का घर जलाउने, अर्का सम्पत्ति तोडफोड गर्ने, नोक्सानी गर्ने, जो जो संलग्न छन् नि अहिले यहाँ 9 जना र 11 जना रासपाका पनि चाहिँ संलग्न भनिएको छ नि।
हो।
मैले अघि तपाईँलाई जुन कुरो भने नि सत्य त्यही हो। आधी उधी खोरमा आउन्, आधी उधीले चाहिँ देश छाड्नुपर्ने अवस्था आउँछ,
यो सांसद जितेर आएको, रासोपाको सांसद जितेर आएकोहरू पनि फेरि जेल जान्छन्, अब जान्छन्।
जान्छ जान्छन् जान्छन्। होइन, यो अपराध र चाहिँ तपाईँको राजनीति फरक कुराहरू हो।
पावरमा पुगेपछि त कसैको केही लाग्दैन भन्ने कुरो छ नि, सरकार आफ्नै अनि कसरी
होइन होइन, पावरमा पुगे पनि केपी शर्मा ओली मुलुकको चाहिँ निर्वाचित प्रधानमन्त्री हो नि, हेलिकप्टर चढेर भाग्नुपर्छ।
त्यो त जनता उत्रिए सडकमा, त्यस कारणले
कहाँ जनता उत्रे सडकमा? कुन जनता उत्रे?
जेन्जीहरू।
जनतालाई जेनजी त बिचरा यो कुनै दिन चाहिँ नि अर्को पनि जनस्तरबाट चाहिँ आयोग बन्ला। गौरीबहादुर कार्कीको चाहिँ जुन आयोग यत्रो पनि यो त उयो फलस्याङ फुलसुङ फलस्याङ फुलसुङ पार्ने काम मात्रै हो यो।
अब गौरीबहादुरको कार्कीको आयोगको रिपोर्टले त केपी शर्मा ओलीलाई पो जेल हाल्दैछ नि त,
जस्तो गौरीबहादुर होइन होइन, रिपोर्टलाई कहाँ जेल हाल्छ?
सिफारिस गरिसक्यो,
होइन, सिफारिस गर्दैमा जेल चाहिँ जाने रे। त्यसो त गौरीबहादुर त्यसो भने होइन, सरकारले कार्यान्वयन गर्छ भने त पहिले त गौरीबहादुर कार्की श्रीमानलाई नै एरेस्ट गरेर हाल्नु पऱ्यो नि त, कारबाही त त्यहाँबाट सुरु गर्नु पऱ्यो नि।
सरकारले कार्यान्वयन गर्छ नि त्यो सिफारिसलाई। किन किन?
ए उनी पनि होइनन् उकास्ने, स्ट्याटस हेर्नुहोस् न, त्यो बेला मान्छेले स्क्रिनसट गरेर राखेका छन्। यहाँ त आफै धामी आफै बोक्सी भएको छन्।
ए
अनि सुशीला होइन नि सडकमा निस्किने, अनि यी सबै संलग्न छन् त।
हो।
तपाईँ अहिले चाहिँ सिंहदरबार जानु, तपाईँलाई पास चाहिन्छ हो, अनि त्यो जलाउन जानेलाई चाहिँ पास चाहिँदैन थियो अरे, पास कसले दियो अरे त्यो दिन भन्नु न। अनि यो सबै चाहिँ तपाईँको चाहिँ मिलेमतोमा भएको यो प्रश्न छ त। अब योभन्दा
जे होस् अहिले केपी ओलीलाई तत्काल समातेर जेलमा थुन्दे भने ओलीको लागि आन्दोलन गर्ने सडकमा उत्रिने मान्छे एकजना पनि छैन अहिले, छैन नि।
होइन होइन भनेको एरेस्ट गर्ने कसले?
महेश बस्नेत होला, अरू को छ र त्यो बाहेक?
होइन होइन, एरेस्ट गर्ने कसले?
सरकारले, सुशीला कार्कीको सरकारले, अब आउने बालेनको सरकारले।
कुन सरकारले? के अभियोग के त
अभियोग त्यही जेन्जी आन्दोलनमा मान्छे मारेको।
मान्छे मारेको? त्यसो भने गौरीबहादुर कार्की श्रीमानको चाहिँ नि त्यो जुन छ नि प्रतिवेदन 23 गतेसम्मलाई मात्रै भनिएको छ, 24 गतेको छैन अरे, यो पनि हुन्छ। त्यसो भने 22 गतेको के, 21को के, 20को के, त्यो पनि खोजौँ न।
पहिला 23, त्यसपछि 24,
होइन, पहिले 23, त्यसो ए भनेपछि 23 गते जे जे गर्नु, त्यही त 22को पनि खोजौँ त त्यसो भए।
22मा आन्दोलनै भएको थिएन।
होइन, आन्दोलन वातावरण त तपाईँको चाहिँ एकैचोटि चाहिँ भएन नि त 23 गते, होइन है। 22मा के के योजना बनाए, 8 महिना अगाडिदेखि कहाँ कहाँ के के योजना बनाएको थिए, कहाँ कहाँ रिहर्सल गरे, त्यो पनि खोजौँ न। खोज्दै जाने हुँदाखेरि ल जस्तो हत्याराको अभियोगमा चाहिँ नि एरेस्ट गर्ने हो भनेदेखि केपी शर्मा ओलीले चुनाव चाहिँ लड्ने त्यो चाहिँ तपाईँको चाहिँ अधिकार कसरी प्राप्त गरे त?
ल ठिकै छ, यो हुँदै जाला।
केपी ओली हत्यारा नै थिए भने हत्याराको स्थान कहाँ हुन्थ्यो?
ल भन्नुहोस्। अनि सरकार चाहिन्छ हत्यारालाई चाहिँ एरेस्ट गर्न, प्रहरी जान्छ, तपाईँलाई चाहिँ नि अदालतबाट चाहिँ नि पक्राउ पर्ची पनि जारी भएको छ, तपाईँले अभियोग यो छ, तपाईँ निर्दोष भए अदालतले छाडिदिन्छ भन्छ, हतकडी लाउँछ, लिएर आउँछ।
त्यसो भए अब बालेनको सरकारमा गृहमन्त्री चाहिँ को हो त ठ्याक्कै?
त्यो किन नगरे आएर त? अब गृहमन्त्री यो त्यो जो भए पनि त्यो सरोकारको विषय नै भएन भने के
होइन, रवि लामिछानेले एउटा आश गरेका छन्, फेरि बालेनको प्रिय पात्र राजु पाण्डे छन्,
होइन। कसका त्यसो त सुनिल भाइ पनि छ नि, उनी पनि प्रिय हुन्,
खै डिपी अर्यालले पनि आश गरिरहेछन् भन्ने कुरा आछ।
आश त यो धेरैले गरेका छन्।
कसलाई चाहिँ बनाउला के बालेनले ठ्याक्कै?
अब मुड कुन चल्छ त्यति बेला उसैलाई बनाइन्छन् नि, होइन?
कसले बढी चाकरी गर्न सक्छ भन्ने कुरा हो कि
कसले बढी चकडी होइन, मुड कसको माथि जान्छ।
मुडमा हो र?
जस्तो चाहिँ तपाईँको कस्तो हुन्छ भन्दा
राज्य सत्ता चलाउने पनि मुडमा हुन्छ र भन्ने
अब अहिलेसम्म भएकै त्यही छ, महानगर कसरी चल्यो त्यो छर्लङ्ग छ त,
के बेलुकातिरको यसो भोजसोज खानपिनले हो कि मुड आउने कि के हो?
होइन? अब त्यतातिर पनि म जान्न, होइन, त्यतातिर पनि म जान्न। तर एउटा कुरो के हो भने महानगर अहिलेसम्म चल्यो कसरी? कोही पनि तपाईँको चाहिँ कर्मचारी तपाईँको चाहिँ चिन्जान आफन्त नातागोता छन् भने सोध्नुहोस् न, भनिदिन्छन् नि। यहाँ सबै दुई तिहाई ल्यायो भन्दैमा सबै चाहिँ पछाडि लागेर धर्म छाड्ने हुँदैन। कोही कोही कसै कसैसँग त धर्म त केही न केही त होला नि। त्यसो भए हुनाले हो एउटा चाहिँ हुइम आएकै हो, हुइम भन्दा पनि यो एक किसिमको एउटा तरङ्ग नै थियो, होइन?
सुनामी
सुनामी भन्दा पनि अझ प्रलय नै भन्छु म चाहिँ यसलाई, महाप्रलय नै चाहिँ अलिक होइन, प्रलय चाहिँ हो।
महाप्रलय।
अहिले अब यो काम गर्ने त्यो काम गर्ने भन्दै चाहिँ नि यहाँ भन्दैछन् नि, अनि संविधानका कतिपय धारा उपधाराहरू चाहिँ नि होइन बाधा अड्चन छ, संविधान संशोधन गर्ने आदि इत्यादि भन्ने कुराहरू पनि
संविधान संशोधन गर्ने नै एजेन्डा हो नि यो रासोपाको त यसपालि।
अब के केमा गर्ने
फेरि मान्छेले जनताले मत पनि त्यही अनुसारले दिएको छ, संविधान संशोधन गर्न पुग्ने 2/3 नै दिएर पठाइदिएको छ।
होइन।
संविधान त फ्याटका फ्याट जे चाहियो त्यही।
ल त्यो त्यसरी हुँदैन, म त्यसमा पनि आउँछु। र अर्को कुरो जुन अघि मैले एसपिपी चाहिँ यिनीहरूले चाहिँ टेबल गरेनन् भने हालत यिनीहरूको त्यो हुन्छ। र त्यही शक्तिले जुन शक्तिले यिनीहरूलाई चाहिँ यहाँ अहिले ल्याएर राखिदिएको छ नि, त्यही शक्तिले चाहिँ तपाईँको चाहिँ के गरिरहेछ भन्नुहुन्छ भने अर्को एउटा दल पनि सदनमा आएछ, अर्कोपल्टको चुनावमा छ नि, यिनीहरू शिला खोज्नुपर्छ यो राजसभा भन्ने होइन।
को ए रासोपा अर्को चुनावमा शिला खोज्नुपर्छ?
यिनीहरू एसपिपी गरेनन् भनेदेखि त सिलै खोज्नुपर्छ नि, किन गरेनन् भने, गरे भनेदेखि गरेनन् भने
गरेनन् भने कि गरे भने? गरेनन् भने कस्तो उल्टो कुरा गर्नुभयो? गरे भने चाहिँ भन्नुहोस् न।
होइन नि, गरे भनेदेखि त यहाँ सुन्नुहोस् गर्नै सक्दैनन्, किनभने त्यो शक्ति मात्रै हाबी छैन अहिले विश्वमा, के अरू पनि छन् होइन। अब गर्न सक्दैनन् मलाई जहाँसम्म लाग्छ। गरे भनेदेखि त यिनीहरूले के अकल्पनीय चाहिँ क्षति बेहोर्नुपर्छ। गरेनन् भनेदेखि यिनीहरूले चाहिँ तपाईँको चाहिँ मैले अघि भने नि जुन आधी उधीले देश छाड्छन्, आधी उधीको चाहिँ के छ भन्दाखेरि यिनीहरूको बास भनेको छिडीमै हो, चिसो छिडीमा, बाँकी रहेकाहरूलाई त जनताले पनि ठिक पारिहाल्छन्। र एउटा कुरो के हो भने यो राजसभा अहिले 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 यो मैले भनिरहँदा पत्याउनेवाला छैनन् यिनीहरू भनेको चाहिँ नि म्यादी, आज म्यादी प्रहरी होइन निर्वाचन प्रहरी भनिन्छ नि, हो
म्यादी सरकार त सुशीला कार्की सरकार पो हो त, चुनाव गर्न आएको भएर।
होइन यिनीहरू यो पार्टी पनि जुन छ नि यी पात्रहरू यी सबै चाहिँ तपाईँको म्यादी नै हुन्, हेर्दै जानु होला, सबै म्यादी हुन्।
रासोपा सबै म्यादी हो, जरा गाडेर बस्छन् अब यिनीहरूले 5 वर्षभित्रमा गाउँ गाउँमा।
होइन के के गाड्छन्, कसो कसो गाड्छन्, मैले भने नि गुण र दोषको आधारमा जनताले पनि फैसला गर्लान्, हेर्न त बाँकी छ नि। मैले त के भने राम्रो काम गरिदिया हो जनताको पक्षमा होइन, देश र जनतालाई तपाईँको चाहिँ निष्ठा राखेर काम गरे भनेदेखि त हामीले पनि चाहिँ तपाईँको चाहिँ नराम्रो त भनिदिँदैनौँ नि
अहिले नेपालको सबैभन्दा पावरफुल मान्छे बालेन शाह हो, यो कुरा त मान्नुहुन्छ नि?
होइन। अहिलेको अवस्थामा त अशोकराज सिग्देल नै हुन् पावरफुल, होइन
बालेन शाह होइनन्? जनताको मतभन्दा ठुलो पावर अरू के हुन्छ?
होइन, यो त बाहिर भन्दाखेरि हो तर भित्र त त्यो होइन। र अब उनीभन्दा पनि पावरफुल भएर आउँदैछन् अनुपजङ थापा।
कसरी?
यो जनताको अभिमतको नि के ओलीलाई जनताको अभिमत थिएन अनि पावरफुल हुँदा रहेछन्,
कि राष्ट्रपति हो त पावरफुल?
केही पनि होइन। राष्ट्रपतिले त चाहिँ तपाईँको चाहिँ नि बाध्य भएर चाहिँ यत्रो यत्रो मुख लाएर चाहिँ तपाईँको सदन विघटन गरेको नजिर त ताजै छ त हिजो अस्ति भर्खर
अशोकराज सिग्देलको मालिक त राष्ट्रपति हो नि।
होइन। त्यो संवैधानिक प्रक्रिया अनुसार चाहिँ नि परमाधिपति मानिदिउँ भनेर मानिदिया हो होइन। यदि चाहिँ नि तपाईँको चाहिँ नि उनले साँच्चै वास्तविक चाहिँ नि नेपाली सेनाले चाहिँ नि हृदयबाट नै तपाईँको चाहिँ नि रामचन्द्र पौडेललाई आफ्नो परमाधिपति मानिदिएको थियो भने शीतल निवासमा चाहिँ नि छिरेर चाहिँ नि आगलागी हुन्थ्यो। कति घन्टा त टोइलेट पनि बसेर राष्ट्रपति भन्ने त यहाँ धेरैका चाहिँ भनाइ पनि आए।
भनेपछि बालेन शाह पावरफुल होइन
होइन।
यो तामझाम
यो तामझाम त दुई दिनको रङ्गचङ्ग पानी परे छङ्ग
हेरौँ न फेरि। अब बालेन शाह अब नयाँ जोगीले खरानी धेरै धस्छ भने अब भएर हो कि क्या हो, नयाँ आएपछि नयाँ काम गरौँ न त भनेर अब संसद बाहिरको मान्छे मन्त्री बनाउने भन्ने कुरो पनि गर्न थालेका छन् अहिले त फेरि।
होइन। त्यो त पाइन्छ, त्यो त पाइन्छ, 6 महिनासम्म पाइन्छ।
त्यही त
डाक्टर साहबको पनि मैले हिजो एउटा कता अन्तर्वार्ता सुन्दै थिएँ, होइन त्यस्तो भयो भने बाहिरका विज्ञलाई ल्याएर नि मन्त्रीमण्डल यो गरिबको पनि दिन आउँछ कि भन्दै हुनुहुन्थ्यो।
सुरेन्द्र केसीले यो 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 अब जस्तो 6 महिनाको लागि मात्रै मन्त्री बनाएर गर्ने चाहिँ कि फेरि
होइन, 6 महिना त तपाईँको चाहिँ स्वाद फेर्ने।
जस्तो विज्ञको कुरा गरेका छन् नि,
जस्तो नेपाल त कस्तो भयो भन्दाखेरि नि कारखाना भयो नि त, नेता सांसद मन्त्री चाहिँ उत्पादन गर्ने कारखाना, त्यसका लागि 6-6 महिनामा फेरिरहने फेरिरहने फेरिरहने
जस्तो यो विज्ञको कुरा बालेन शाहहरूले जुन अहिले विज्ञ मान्छेबाट चाहिँ सांसद बनाउने के अरे मन्त्री बनाउने भनेका छन्, संसदभित्रको नबनाउने विज्ञ टोली बाहिरबाट ल्याएर खोजेर बनाउने भन्ने, यो रासोपाको अहिलेको सांसदहरूमा विज्ञ टोली छैन?
सब भाव भयो भने खोजिरहनु पर्थ्यो।
कति 29 जना त पिएचडी मास्टर गरेका छन् भन्छन् अनि
उही ओलीले भन्थ्यो नि हुँदैन रहेछ नि त, त्यसरी
हुँदो रहेछ।
राजनीतिज्ञ नै चाहिन्छ कि।
ए
4 लाख चाहिँ तपाईँको चाहिँ महिलाहरूले त छ नि यसरी चाहिँ नि त्यो लिपस्टिकको चाहिँ छापै थियो अरे अमिताभ बच्चनलाई चाहिँ नि त्यहाँ भोट हाल्दाखेरि उठ्याउनु नि अमिताभ बच्चन त्यहाँ।
हो।
यो अहिलेको यो प्रयाग क्षेत्र जुन छ नि, अस्ति त्यो कति वर्ष 52 51 कि 52 वर्ष पछाडि चाहिँ त्यो संयोग जुरेको थियो भन्ने त्यहाँ करोडौँ चाहिँ नि तपाईँको चाहिँ नि होइन सनातनीहरूको चाहिँ नि त्यहाँ मेलै लागेको थियो, कुम्भ मेला भनिन्छ नि त। त्यही एरियाबाट 4 लाख त चाहिँ लिपस्टिकको गरेको चाहिँ नि उसमै थियो अरे।
अब यो बालेन र रविको चाहिँ एकअर्का बिचमा अन्तर्घात सुरु भएको हो अब
अब यस्तो छ, रविलाई पनि सहज छैन, बालेनलाई पनि सहज छैन। जस्तो चैत 1 गते नै भनिएको छ होइन, जस्तो दुईवटा ल सङ्गठित अपराध र चाहिँ तपाईँको चाहिँ नि
सम्पत्ति शुद्धिकरण।
सम्पत्ति शुद्धिकरण त त्यो फिर्ता लिन मिल्दैन नि त। अब न्यायालय नै दुई तिहाईदेखि चाहिँ डराएर चाहिँ त्यो गर्न थाल्यो भनेदेखि त विश्वास कसले कसलाई गर्ने ल भन्नुहोस् त। त्यसो त जसलाई जे मन लाग्यो त्यही गरे भइगयो नि, होइन र?
संविधान संशोधन गर्न सक्छ नि त रविलाई जोगाउनको लागि।
होइन, रविलाई जोगाउनको लागि संविधान संशोधन गरेपछि यस्तो हुन्छ नि त, मानिलिउँ है, चैत 5 गते संविधान संशोधन भयो, ठिक छ, भयो, लालमोहर पनि लाग्यो, कानुनको रूपमा चाहिँ नि त्यो तयार भयो। अनि त्यो तपाईँको चाहिँ नि कानुन निर्माण भएको र लागू हुने अवस्था कहिलेलाई तोकेका हुन्छन् नि, त्यो दिनदेखि चाहिँ त्यस्तो सङ्गठित अपराध गरे भए होइन सम्पत्ति शुद्धिकरणको पर्नेलाई पो त छुट हुने भयो त, पहिलेकालाई त कसरी छुट हुन्छ? त्यो मिल्दै मिल्दैन नि।
अनि रवि बाँच्नेवाला छैन यसपालि।
होइन, मैले चाहिँ यदि चाहिँ नि कानुनी राज्य हो भने रविले चाहिँ यो दुईवटा मुद्दामा त उम्किने ठाउँै देख्दिनँ म।
रवि जाकियो जाकियो,
होइन, उनको त ठाउँै छैन भने ल।
यत्रो ठुलो पार्टीको अध्यक्ष भएर पनि सुख पाएन रविले,
होइन, पार्टी ठुलो र सानोको कुरो होइन भने हामीले चाहिँ
यति ठुलो पावरफुल। अहिले त बालेन र रविभन्दा पावरफुल त कोही पनि छैन जनताको मतमा।
अहिले यो मान्छेहरूको चाहिँ यो बानी के भयो त्यो खोलिदिन्छन्, मैले अघि भने नि, त्यसमा बल्ल नगर कमिटीको क्षेत्रीय कमिटीको के हुँदैछ भनेर त होस आउँछ अरे। अब अहिले चाहिँ नि रासपाको चाहिँ नि काहीँको टोलको ठुलो नेता देख्यो भने पनि आफ्नो पदीय चाहिँ मर्यादा हैसियत बिर्सेर छ नि, कुन फुली छ आफ्नो त्यो पनि बिर्सेर हजुर नेताजी आराम हुनुहुन्छ गर्न थालिसकेका छन्। यो यस्ता चाहिँ चाटुकार चाप्लुसी बाजहरूसँग चाहिँ नि प्रशासन जोगिएन भने यसले झन् चाहिँ तपाईँको क्षति पुर्याउँछ, देशमा अपूरणीय क्षति पुग्छ। र अहिले चाहिँ नि तपाईँको चाहिँ नि यो एक थरी छ समूह जो चाहिँ राणाको चाहिँ तपाईँको चाहिँ नि शासनमा पनि मनग्गे राणाजीहरूको गुणगान गरेर चाहिँ छ नि तर मारि नै रहे, मारि नै रहे, मारि नै रहे। त्यस पछाडि राणाजीहरूको शासन गयो, सम्पत्ति त आफैले धेरैले कुम ल्याए, त्यो वर्ग छ के।
हो।
अनि 7 देखि 17सम्म आइपुग्दाखेरि यिनीहरू कट्टर काङ्ग्रेसी भए, हेर्नुहोस् है, कट्टर कङ्ग्रेसी भए। त्यस पछाडि 17 साल पुस 1 गतेदेखि कट्टर राजावादी भए। जब चाहिँ नि 43-44 को पेरिफेरीमा चाहिँ नि यो, त्यही भएर यो भू रणनीति यो नबुझ्ने चाहिँ नि होइन, यो उडन ठेउलाहरूले चाहिँ सम्हाल्न सक्दैनन् के देश। अनि त्यो यिनीहरूले भित्रभित्रै के के बुझेको थिए, त्यहाँदेखि चाहिँ नि तपाईँको चाहिँ नि राजा राजसंस्थाको चाहिँ नि तपाईँको चाहिँ परिवारका सदस्यहरूको विरुद्धमा चाहिँ नि कलम चलाउन थाले। जब चाहिँ नि तपाईँको चाहिँ बहुदल आयो र 48मा गिरिजा प्राइम मिनिस्टर भयो नि बहुमतको साथ, यिनीहरू फेरि चाहिँ कट्टर काङ्ग्रेसी भए।
52 सालदेखि चाहिँ तपाईँको चाहिँ माओवादीलाई हतियार बोकाएर पठाइयो र यहाँ डाङ्गाडुङ्गा गर्न लाग्यो। यिनीहरू भित्रभित्रै चाहिँ तपाईँको लेखे छ त, पत्रिकै छ नि।
माओवादी भए।
अनि माओवादीको चाहिँ समर्थनमा लेख्न थाले। अनि माओवादी खुल्ला भएर आएपछि माओवादी नै भइदिए।
अब रासोपा।
अब रासोपा त्यसो त्यो बिचमा जो जो छन् नि यिनीहरू विपक्षी कहिल्यै भएनन्। अब रासोपा यस्तैले सिद्ध्याइदिन्छन्। रासोपा टाढा खोज्नु जानै पर्दैन।
रासोपा सिद्ध्याउने तत्त्व को हो अब?
तिन फुके।
तिन फुके भन्ने
तिन फुके भने चाहिँ मदन शमशेर राणा नाम सुन्नु भएको छ? सुन्नुभएको छ कि छैन?
सुनेछु।
राणाजीको सन्तान थिएनन् रे। अनि कता कलकत्तातिरबाट कुन बाहुनलाई चाहिँ नि यसो भान्से ल्याएको थियो अरे कि, ल है बाहुनको काम के त भन्दाखेरि बिहान त पूजा गरिदिनु पर्यो राणाजीहरूको घरमा, अहिले पनि त्यो प्रचलन छ, शङ्ख फुक्नै पर्यो, पूजा गरेपछि गर्नु पऱ्यो नि त नियमित। अनि भान्से त बाहुनै हुन्थे। जस्तो एउटा मैले कुन पशुपति शमशेरको अन्तर्वार्ता हो कि कुनै एकजना चाहिँ राणाजीकै अन्तर्वार्तामा भेटेको थिएँ कि मैले पढेको थिएँ, अरूभन्दा पनि जति बेला सङ्कटकाल लागेको थियो नि मुलुकमा, बरु माधव नेपाललाई नै प्रधानमन्त्री बनाउँदा उचित हुन्छ भने। किन भन्दाखेरि माधव नेपालको परिवार चाहिँ राणाजीहरूका चाहिँ भान्से हुन्, त्यो भाषा मिल्छ अरे कि राष्ट्रताका परिवारसँग बोल्ने भाषा चाहिँ मिल्छ अरे, त्यसो भए हुनाले उनलाई ल्याए हुन्छ भन्ने कुरो पनि चलेको थियो।
ए
अनि बिहान चाहिँ तपाईँको चाहिँ पूजा गरिदियो, शङ्ख बजायो, अनि दिउँसो चाहिँ नि तपाईँको चाहिँ के छ भन्दाखेरि शङ्ख फुक्यो, दिउँसो चाहिँ तपाईँको भान्से त बाहुन हुन् नि त। अनि अहिलेको जस्तो ग्यास थिएन, त्यो चुलो के दाउरामा ढुङ्ग्री फुक्ने, फुकर आगो त बाल्नु पऱ्यो नि त। बेलुका भएपछि अनि राणाजीलाई कान फुक्ने कि
ए
भनेदेखि तिन फुकेहरूले चाहिँ तपाईँको चाहिँ ध्वस्त पार्छन्। तिन फुकेबाट नयाँ पार्टीहरू चाहिँ जुन भनिएको छ अलिकति सावधानी अपनाए चाहिँ राम्रै हुन्थ्यो जस्तो लाग्छ मलाई।
अब यो म्याग्दीतिरबाट स्वतन्त्र सांसद जितेर आएका महावीर पुन पनि बालेन शाहको मन्त्रीमण्डलमा जाने भन्ने हल्ला चलेको छ, के त्यही एउटा मन्त्री एक थान मन्त्रीको लागि हो त महावीर पुनले यत्रो दुःख गरेर सांसद लडेको?
तपाईँको क्यामेरा यही हो, स्पिकर यिनै हुन्, स्टुडियो यही हो। एउटा कुरो मैले भनेको थिएँ तपाईँहरूलाई, कतिको याद छ होइन, अब बाहिर मिडियामा त मैले चाहिँ यसरी चाहिँ आउँछ भनिदिनु भएन, तपाईँलाई मैले अफलाइनमै पनि भनेको थिएँ। र पुनले चाहिँ चुनाव जित्छन् तर उनको चाहिँ त्यो हरकत चाहिँ जाँदैन भनेको थिएँ। अब त्यो अस्ति देख्नुभयो होला नि, अब कस्तो यो के भयो यो देशमा।
अनि यो महावीर पुनको ट्याक्टिस के हो क्या? महावीर पुन अहिले सांसद जितेर आएर पनि किताब बेची हिँडेका छन्, किताब बेच्दै हिँड्दाखेरि मान्छेहरूलाई थुकाथुक गरेका छन्, धकेला धकेल गरेका छन्, बधाई दिने मान्छेहरूलाई ए बधाई दिनु पर्दैन भनेर धकलेर उता पठाइदिएको छ, जे गरे नि हुन्छ मैले भन्ने खालको घमण्ड पलायो क्या महावीर पुनलाई?
त्यो मात्रै होइन, यो घमण्ड पलाएको होइन, उनी त्यस्तै हुन् मान्छे नै।
अब पहिलेदेखि त्यस्तै हुन्।
यो गुर गोबर चाहिँ नेपाली जनताले पनि छुट्याउन सक्ने चाहिँ तपाईँको चाहिँ हैसियत अझै पनि बनाएका रहेन रहेछौँ। शिक्षित भन्छन् नि, ए शिक्षित सात कहाँ के वैज्ञानिक अरे।
महावीर पुन त वैज्ञानिक भएर त जिता हो नि।
माओवादीलाई चाहिँ त्यो तपाईँको चाहिँ जुन सञ्चार सेट छ नि त्यो चाहिँ तपाईँको चाहिँ उ गराउनको लागि चाहिँ दुई चारवटा टावर पनि अमेरिकी कम्पनीको ल्याएर चाहिँ राखिदिए हुनाले त्यो बापत चाहिँ मन्त्री दिए होइन र।
सोझो मान्छेलाई धेरै सोझो मान्छेलाई लाटो रिस उठ्छ भने भए जस्तो भयो क्या महावीर पुनलाई।
कहाँ सोझो यस्ता फोहोरी मान्छेको बारेमा मलाई चाहिँ धेरै चाहिँ बोल्न जरुरी छैन।
देशको लागि चाहिने मान्छे हो कि होइन महावीर पुन?
समयले चाहिँ पुष्टि गर्छ, नआत्तिनु, हेर्दै गर्नुहोस्, हेर्दै हामी रमिता हेरौँ। तपाईँ हामी भनेको के छ भन्दाखेरि खेलाडी होइनौँ कि, हामी दर्शक हौँ।
जिरो हेटर्स क्या यार महावीर पुनको, कोही पनि नराम्रो चाहने मान्छे छैन रे क्या।
होइन, मैले पनि कुनै पनि नेपालीको चाहिँ तपाईँको न एक नेपालीले अर्को नेपालीको चाहिँ कुभलो किन गर्ने, कुभलो किन चिताउने? तर मैले के भनिरहेको छु भने खेलाडी यिनीहरू मैदानमा छिरे। अब
अहिले के महावीर पुन यो मायाले मान्छेहरूको धेरै माया पाएर चाहिँ पुल पुल लिएर यस्तो भएको कि जे गरे नि मैले त जे गरे नि हुन्छ भन्ने खालको एउटा अहम पलाए जस्तो देखेँ महावीर पुनमा।
यहाँ जस्तै चाहिँ नि तपाईँको चाहिँ नि बङ्गलादेशमा त्यत्रो कड्याङ कुडुङ पारे चाहिँ नि होइन प्रधानमन्त्रीलाई लखेटे नि हो।
हो
अनि त्यहाँको एउटा चाहिँ पहिले नै के नोबेल पुरस्कार प्राप्त भनेर युनिसलाई त्यो बुढालाई ल्याएर राखे होइन त्यो कुर्सीमा हो।
हो हो
यस्तै म्याग्सेसे पुरस्कार प्राप्त गर्ने व्यक्ति हुन् तपाईँको चाहिँ नि यी पुन भन्ने मान्छे। त्यसै दिन्छ युएसले अर्का मान्छेलाई?
जनताको मायाले पुल पुलेको है अहिले चाहिँ
होइन, यिनको चाहिँ यही यिनी मान्छे नै यिनै हुन्। फोहोरी मान्छे कति दिन पछाडि नुहाएँ भनेर भन्छन्, के बोलेको थियो?
40 दिनपछि।
त्यट। अब उहाँ आफै भन्नु न, यो बाघ र बिरालाको चाहिँ दोस्ती भएको थियो अरे है। अनि बिरालो त सिपालु रुख चढ्न, ए मलाई पनि सिकाइँदैन भन्छन् रे।
अनि यति गर्दा नि मान्दैन, उति गर्दा नि मान्दैन, त्यो तरिका जान्दैन अरे के, जबरजस्ती घिस्रिन्छ अरे बाघ, बिरालो फुतफुत यसरी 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 भन्छ अरे। अनि निकै दिन भइसक्यो सिकेन नि त बाघले, यत्रो दिन भइसक्यो त चाहिँ यति राम्ररी चाहिँ चढ्छस्, म चाहिँ यहाँ राम्ररी किन सिकाउने भनेर हर गरेर ए मलाई भेट्छ मेरो गु पनि भेट्दैनस् भन्थ्यो अरे होइन। त्यही भएर बिरालोले चाहिँ आछी गर्दाखेरि छोपेर राख्छ भन्छन् नि। अमेरिकाले पनि त्यो सित्तैमा कसैलाई केही पनि दिँदैन भनेपछि म्याग्सेसे पुरस्कार सुन्दुक रुइतले किन पाए, यिनले किन पाए भनेपछि सुन्नु, संसारमा उसले चाहिँ नि आफ्नो देशका नागरिकदेखि बाहेक अरू अन्य अन्य राष्ट्रका चाहिँ नि होइन कसलाई चाहिँ नि कुन कुन पुरस्कारले चाहिँ नि होइन तपाईँको चाहिँ सम्मान गरेका छ, अनि ती व्यक्तिले चाहिँ उसको देशमा आएर के गरेका छन्, कतिसम्म घृणित कार्य गरेका छन्, त्यति त हेरिदिनुहोस् न हौ।
भनेको यो भनेको यो महावीर पुनको अहिले जनताले देखेको अनुहार यो असली अनुहार होइन, त्यो भित्र छुट्टै अनुहार छ महावीर पुनको।
होइन, यो जस्तो तपाईँको चाहिँ नि त्यो 23 र 24 को जुन भनिएको छ नि, कुन कुन मान्छेले के के गरे त्यो त चित्र चरित्र छर्लङ्ग भयो नि हो। अब योभन्दा धेरैको अनुहार उदाङ्गो हुन बाँकी नै छ, हामीले यी कुराहरू भनिदिनुपर्छ। किनभने मलाई त यसपालि चाहिँ गाली खाइयो गाउँठाउँमा आफन्त नातागोतामा, हेर थपक्कसँगले चाहिँ नि त्यो बालेनलाई पनि अब होइन यसो सम्पर्क गरे भए हुन्थ्यो, ती नजिकै अरे उताबाट गए पनि हुन्थ्यो, भइहाल्थ्यो होइन।
टिकट पाइन्थ्यो कि?
सम्पर्क सूत्र त काहीँ न काहीँ खोजेर जाँदा हुन्थ्यो, भोट पनि माग्नु नपर्ने रहेछ, नोमिनेसन गरेर चाहिँ आनन्दले बस्या भए पनि चाहिँ सर्टिफिकेट आउने रहेछ, के हेरेर बस्या भनेर गाली पनि खाइयो। मैले प्रश्न भन्दै यो समय मेरो होइन, होइन र मलाई चाहिँदा नि चाहिएन। किन भन्दाखेरि मैले भोलिका दिनमा छ नि मैले चाहिँ पब्लिकको पिटाइ खानु पनि छैन र मलाई चिसो छिडीमा जानु पनि छैन र मैले देश छाडेर भाग्नु पनि होइन।
अहिले रासोपाबाट सांसद जितेकाहरूले भोलि पर्सि पब्लिकको पिटाइ खान्छन्,
9 जना हो कि 11 जनाको त चर्चा परिचर्चा सुरु भइसक्यो त भने
पिटाइ खानलाई।
के के खान्छन् हेर्दै जानु न, कानुनले के भन्छ त्यही गर्ने हो। म त चाहिँ कानुन हातमा लिनुपर्छ भन्ने चरित्रको मान्छे होइन, जे गर्छ कानुनले गर्छ, कानुनी प्रक्रिया त पुरा गर्नु पर्ला नि तिनीहरूले पनि, त्यति सजिलो छैन।
ए
र तपाईँले अघि भन्नुभयो अब मुख्य कुरो चाहिँ बालेनमै जाउँ न, बालेनकै कारणले गर्दाखेरि यो मुलुक चाहिँ घन्टीमय भएकै हो, यसमा दुई मत छैन।
हो छैन।
र यता रछाने ग्रुपले पनि धेरै चाहिँ नि नाक यत्रो नबनाए हुन्छ। अब यिनीहरूले चाहिँ त्यो विधान चाहिँ के गर्छन् अरे
कुन विधान?
राजसभाको, त्यसले त चाहिँ बालेनलाई त प्रश्न रोकेको छ त,
रासोपाको विधान? अब विधान भन्ने कुरा त सामान्य कुरा हो नि,
होइन सामान्य होइन, त्यो मान्दैन नि, कानुनले मान्दै मान्दैन नि। जस्तो प्रधानमन्त्री हुनको लागि सामान्य कुरो त गरौँ न, संसदीय दलको नेता त छानिनु पर्यो होला नि त बालेन, अनि पो प्रधानमन्त्री हुन्छ नि त।
विधान त पार्टीको त्यो त पार्टीभित्रको विधान हो, पार्टीभित्रको विधान त चेन्ज गर्न मिलिहाल्यो।
अनि कहिले गर्ने अरे? अनि त्यति मात्रै होइन, त्यतिले मात्रै कहाँ पुग्यो त, विधान चेन्ज गरेर मात्रै हुन्छ? अनि संसदीय दलको नेता बन्नको लागि पार्टीको सभापति हुनुपर्ने छ भनेर लेखेको छ, त्यो चाहिँ कहिले पार्टी सभापति चाहिँ कहिले बनाउने अरे बालेनलाई? प्रधानमन्त्रीको कुर्सीमा भन्दा पहिले चाहिँ विधानमा चाहिँ आँखा लाउनु पर्यो, अर्जुन दृष्टि त्यहाँ राख्नु पर्यो बालेन ग्रुपले।
हो भनेको भनेपछि त्यसो भए बालेनलाई यसपालि प्रधानमन्त्री बन्नलाई रासोपाबाट ठुलो सङ्कट छ, अप्ठ्यारो छ।
होइन त्यो त उनीहरूको विधानमै छ त, त्यो हामीले चाहिँ नि भनिदिने कुरा हो, आँखा खोला भने पहिलेदेखि नै
अनि अस्ति राजु पाण्डेले थर्काएको सुन्नु भएन, कसरी हकारे रासोपाको पक्षका नेताहरूलाई, दायाँ बायाँ कुरा गर्ने होइन, बालेन शाह प्रधानमन्त्री भनेर उहाँले कसरी गाली गर्नुभयो हेर्नुहोस् त, बाघको छालामा स्याल गर चाहिँ
होइन। उनी पनि प्रहरी नै हुन् हो, सबैलाई भन्न मिल्दैन, अलिकति चाहिँ तपाईँको चाहिँ हक्की दप्की स्वभाव रहन्छ नै, रहनु पनि पर्छ उनको।
हो।
त्यो भने यस्ता गुइठे पाराले चल्छ सांसद मुलुकको ल हेर्नुहोस् त के भने त्यो विधानमा चाहिँ समस्या रहेछ भने संशोधन गर्नुपर्छ भन्नुपर्ने ठाउँमा बाघको छालामा स्यालको रजाइँ भनेर चाहिँ पाखुरा सुर्किने हो। यस्ता त छन् सांसद मुलुकमा। अनि सकारात्मक आश गर्न ठाउँ छ?
अनि बालेन यो धेरै फुरफुर हुनु जरुरी छैन।
कसैले पनि छैन, कसैले पनि छैन। कति मत हो?
रविले पनि
लगभग लगभग चाहिँ कति पर्सेन्ट मत हो
झन् 50% नै हो नि।
टोटल? ल 51 नै मानिदिएँ मैले। 96% मत त इराकमा सद्दाम हुसेनले ल्याउँथ्यो प्रत्येक चुनावमा। झुन्डिनु पर्यो, खुइ नलाए हुन्छ। मुलुकको सांसद भएपछि विधायक भइसके पछाडि नीति नियम कानुनमा के छ त्यति त सामान्य बुझ्नु पर्यो होला नि त। नबुझिकन अहिलेदेखि नै यिनीहरू चाहिँ नि सडकमै पाखुरा सुर्किन्छन् भने सदनको हालत के होला भोलिका दिनमा?
अब त्यस्तै त्यस्तै मान्छेहरू आएछन् यसपालि। अब माटो पार्टीबाट पनि त्यस्तै मान्छे आएछन्। हर्क साम्पाङले चुनाव जितेर आए माटोबाट, अब हर्क साम्पाङ अहिलेसम्म त म काम गर्थेँ, बोल्ने बेला त बल्ल आयो, म यसको अब 30 गुणा बढी बोल्छु भन्न थाले।
त्यो भोजपुरको बोल्नु न त, अब फेरि जनतालाई बोल्दा पुग्दो रहेछ, बोल्दा पुग्दो रहेछ।
के गर्ने बोलेर? झोलुङ्गे पुल पनि बनाउन थालेको छैन अहिले तुइनको साटोमा।
अब यहाँ सुन्नु न, त्यहाँ तपाईँको एउटा कुरो नि, यो मान्छेले चाहिँ धेरै चाहिँ पाप गरेपछि नि त घैँटो भरिएपछि पोखिन्छ कि फुट्छ। भोजपुर र शेरधन राईको चाहिँ त्यही भएको हो। त्यो बिचरा चाहिँ जुन माटो पार्टीबाट जितेर आयो नि, उनलाई त तपाईँको चाहिँ के छ भन्दाखेरि अधिवेशनको प्रतिनिधि हुनबाट नै रोक्या हो नि शेरधन राईले।
हो, कसले?
खायो होला नि खैनी अहिले। त्यतिसम्म अहङ्कार, त्यतिसम्म दम्बी पनि हुनु हुँदैन कि। जस्तो अहिलेको अवस्थामा मैले चाहिँ नि होइन, यो तपाईँले हाइलाइट गरेर राखिदिनु होला। केपी शर्मा ओलीलाई जस्तो आज जुन उहाँको एउटा सन्देश आयो, ठिक छ, यो राजनीतिमा यी सामान्य कुराहरू हुन्। थपक्कसँगले 48 घन्टा अथवा 72 घन्टाभित्रैमा केन्द्रीय कमिटीको चाहिँ के छ भन्दाखेरि बैठक राख्नु पर्यो, सम्पूर्ण पदाधिकारीलाई बोलाउने र गोजीमा पहिले नै राजीनामा तयार गर्ने। ल यस्तो यस्तो भयो, यस्तो भयो, मैले पनि समयलाई चिन्न सकिनँ, मैले चाहिँ राजीनामा दिएँ, अब तपाईँहरूले कसलाई कसको नेतृत्वमा लाने हो, के गर्ने हो, कसो गर्ने हो, होइन, मैले चाहिँ सरेन्डर गर्ने केन्द्रीय कमिटी समक्ष भनेर त्यति गर्ने हो भनेदेखि ओलीका भोलिका दिनमा पनि चाहिँ मैले त राजनीति राम्रो देख्छु र उहाँको एउटा जुन इज्जत छ नि पार्टीभित्र आर्जन गरेको, बाहिरकाले पनि ओलीबा ओलीबा केही चाहिँ त्यहाँ तपाईँको चाहिँ जोगिने सम्भावना चाहिँ देख्छु।
ओलीलाई त अब त गल्लीमा हिँड्ने कुकुरले पनि नगन्ने अवस्था आइसक्यो नि होइन र?
होइन, त्यस्तो हुँदैन, त्यसरी चाहिँ म जान्न होइन, त्यसरी म किन पनि जाँदिनँ भन्दाखेरि यो अहिले भनेको चाहिँ ओलीले नि भन्ने गरेको शब्दलाई मैले पैँचो लिएर भन्नु पर्छ, हा हु नै हो, यो एक किसिमको हावा हु नै हो। मलाई चाहिँ यसो भनिरहँदाखेरि पब्लिकले चाहिँ गाली गर्छन्, थाहा छ मलाई यो कुरो, मलाई त केही सरोकार छैन, मात्रै कामना मैले के गर्ने राम्रो गरिदिउँ,
फेरि गालीको शब्दहरू त थाहा होला नि तपाईँलाई।
अहिले केही फरक पर्दैन। त्यो अब सिकेकै त्यही छ त, कुसंस्कार चाहिँ तपाईँको चाहिँ होइन दिमागमा चाहिँ बोकेर हिँड्नेहरूसँग के लाग्छ
अब डिलराम सर, अब यतिखेर एउटा कुरा जुन अहिले निकै चर्चामा पनि छ, यो इनिसा विक भन्नेको जुन सुर्खेततिरको बलात्कारपछि हत्या जुन प्रकरण छ अहिले निकै तातेको छ।
त्यो हत्या
अब पूर्व प्रधानमन्त्रीहरू प्रचण्डहरूले पनि यसको निष्पक्ष छानबिन गरेर कारवाही गर्नुपर्छ भन्ने कुराहरू पनि चलाइराखेको छ। यो दोस्रो निर्मला पन्त हुन खोज्यो, यो घटनालाई पनि गुपचुप गोप्य तोप्य बनाएर न्याय पाउँदैन भन्ने कुरा पनि गरेका छन्। नेपालमा के साँच्चीकै यस्तो बलात्कारको घटनाहरूमा चाहिँ महिलाहरूले न्याय नपाउने नै हो?
होइन, महिलाहरूले पुरुषले पनि कहाँ न्याय पाएका छन्? तपाईँको हनी ट्र्यापिङमा कति पीडित भएको छन् होइन, नसके मात्रै हो नि।
त्यो भन्न नसके मात्रै हो।
जस्तो 16 वर्षीय त्यो किशोरी, त्यो विक हुन् कि उपाध्याय बाहुन हुन्, त्यो सरकारको विषय भएन, त्यो उनी चाहिँ नि हाम्रो चाहिँ छोरी हुन् होइन।
हो। हो।
उनलाई बलात्कारपछि त्यो उसले स्वीकारेको छ, ब्लड अलिक बढी गएछ होइन, अनि साथीको सहयोगमा चाहिँ मैले चाहिँ यसो यसो गरेँ भन्ने चाहिँ उसको प्रारम्भिक बयान त्यो छ र ऊ एरेस्ट भइसकेको छ।
हो।
अब प्रचण्डले किन बोलिरहनु पर्यो होइन, ओलीले किन बोल्नु पर्यो, कसैले केही बोलिरहनु पर्दैन।
यो के राजनीतिक रोटी सेक्ने बाटो हो?
नेपाल पर्दैन। यो रोटी सेक्न त यिनीहरूले धेरैले सेकेका छन् कि, मात्रै के हो भन्दाखेरि नेपाल प्रहरीलाई राजनीतिक हस्तक्षेपबाट मुक्त गर्ने हो भने निर्मला पन्तका छन् नि, त्यो भागीरथा कसका के के छन् नि, 24 घन्टाभित्रमा चाहिँ तपाईँको कर्याप झ्याप हुन्छन् कि।
अब त तिनीहरू
राजनीतिक हस्तक्षेप तपाईँ अपराधीहरू हिँडाइको त चालले थाहा पाउँछन् हो,
त्यस्तो चलाक छ, इन्टेलिजेन्स छन्।
त्यस्तो छ। तर काम गर्न दिनु पऱ्यो नि। अनि यो यो हुँदैछ भनेर इन्टेलिजेन्सले पनि चाहिँ 6 महिना अगाडि ओलीलाई खबर गर्यो अरे, यो किसिमको चाहिँ विद्रोहको तयारी हुँदैछ आदि इत्यादि।
हो।
ओलीले चाहिँ नि हेलचेक्राइ चाहिँ लिए भन्ने कुराहरू पनि सुनिरहेको छु मैले।
हो।
छ नि नेपाल प्रहरी बिचरा सीमित साधन र स्रोतका बावजुद पनि कस्ता कस्ता चाहिँ तपाईँको चाहिँ अपराधमा संलग्न भएका अपराधीहरूलाई चाहिँ ल्याइरहेछ
भनेपछि यो इनिसाको प्रकरणमा चाहिँ त्यस्तो हुनेवाला छैन, पक्राउ परिसकेका छ।
होइन, त्यो परिसकेका छन् होइन।
जस्तो किशोर भनेर या नाबालक भनेर त्यो उन्मुक्ति दिने खोज्यो भन्ने कुरो पनि आइरहेछ नि त अहिले।
होइन त्यो त यस्तो छ, जस्तो कानुनले परिभाषा गरेको कुरो त त्यो जे छ अब त्यही अनुसारले कारबाही भएन भने पो प्रश्न उठाउने हो त। कानुनमा जे छ त्यो भएन भने चाहिँ प्रश्न उठाउने हो कि। कानुनले अब ऊ तपाईँको चाहिँ 15 वर्षकै रहेछ भनेदेखि त त्यो त कानुनले पनि चाहिँ यो नाबालक के के त गर्दैन, त्यो कता कतै त्यो छँदैछ।
सुधार केन्द्रतिर हाल्ने यस्तो
कानुनभन्दा बाहिर गए चाहिँ तपाईँको जोगाउने प्रपञ्च गरे भने पो चाहिँ आम चाहिँ तपाईँको सञ्चार जगतले, आम चाहिँ तपाईँको चाहिँ नागरिकहरूले साराले चाहिँ खबरदार गर्ने हो नि त।
अभियन्ताहरूले।
केही समय काम गर्न दिउँ
कानुनकै चाहिँ तपाईँको चाहिँ सबै म हुँ भन्न थालेपछि त कहाँबाट मिल्छ?
भनेपछि केही समय काम गर्न दिउँ।
काम गरेर दिनुपर्छ। हेरौँ, जनताले त पर्ख र हेर हो नि त, पर्ख हेर के गर्छन् यिनीहरूले, वाच गर्ने हो। त्यही भएर मैले भने नि यिनीहरू चाहिँ मैदानमा छिरे, खेलाडी छिरे, तपाईँ हामी दर्शक दीर्घाबाट चाहिँ खेल हेरौँ, तर अभिभावक चाहिँ खै त, अथवा चाहिँ एम्पायर खै? एम्पायर बिनाको खेल पनि शोभनीय हुँदैन। त्यो सिम्टम त तपाईँको राजु पाण्डेको भन्नुभयो नि त, पाखुरा सुर्किन थालिसक्यो भने एम्पायर भएन भने त पाखुरा सुर्किन्छ नि खेलमा, मैदानमा।
हो।
त्यसो भए उनीहरूले अहिले धेरैले कुरो गरिरहेको छन्, जस्तो कमल थापाहरू छन् नि, आफूले नसक्ने, आफू चाहिँ त्यो त्यही संस्थाको चाहिँ नजिक हुँदाखेरि चाहिँ त्यो संस्थालाई चाहिँ जोगाउन कुनै किसिमको भूमिका निर्वाह नगर्ने, अनि अर्काको झन्डै दुई तिहाईको सिट पुग्यो आउन आँटो र अनि दुई चार सिट थप्दा हामीले गर्दा हुन्छ भने हिन्दू र राजा चाहियो भनेर चाहिँ के लाज शरम छैन?
हो।
आफू केही नगर्ने, सिन्को नभाँच्ने, अनि त्यही भित्र बसेर त्यही संस्थाका विरुद्ध चाहिँ तपाईँको चाहिँ काम गर्ने, अनि अहिले चाहिँ अर्काले चाहिँ टन्न ल्यायो भने त खोजे थापा लगाएर हेर्नु त।
अँ। अँ। जस लिनु खोजे लाजको मोहरो।
हो, यसैलाई भन्छ मण्डलले चरित्र।
हस् त, समय संवादको लागि धेरै धन्यवाद छ।
धन्यवाद यहाँलाई पनि धेरै धेरै।